यदि यो तीन कुरा लागू गर्न सकेन भने यो नेपाल कहिले पनि असक्षम मान्छेलाई सक्षम बनाउने, पुरानो पार्टीका नेताभन्दा फरक ढङ्गले हामी नेता बनाउँछौँ। शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको छ अहिले पाँचौँ पल्ट। अहिले 72 71 72 सालसम्म भइसक्यो उहाँले पटक पटक जनतालाई बेकुफ बनाएर सत्तामा पुगेका। के बसेर हामीले मिलेर चाहिँ एक भएर जनताको हितको लागि काम गर्नुपर्छ भन्ने उहाँको भिजन छैन। उहाँको एउटा के छ, एउटा हाँसो टाङ्ग्यो टुक्काले गर्दाखेरि उहाँले हुन त उहाँले।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ चितवन पार्टी लगायतका विभिन्न अनलाइन मिडियाहरूसँग हामीले एकमुष्ट रूपमा जोडिएका छौँ र एउटा विशेष अन्तर्वार्ताको श्रृङ्खलामा छौँ। मुलुकको समसामयिक राजनीति यति बेला तातिरहेको छ। आम जनताहरूमा एक खालको राजनीतिप्रतिको निराशा छ भने विभिन्न वैकल्पिक राजनीतिक शक्तिहरूको पनि उदय भइरहेको छ। यसैमध्ये देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दै आम जनताहरूलाई पार्टीको नीति कार्यक्रमबारे प्रश्न पार्दै अगाडि बढिरहेको एउटा दल राष्ट्रिय नागरिक पार्टीका केन्द्रीय अध्यक्ष शुक्रबहादुर गुरुङ आज हामीसँग यो कुराकानीको क्रममा हुनुहुन्छ। हामी उहाँसँग रहेर पार्टीभित्रको आन्तरिक राजनीति र समग्र मुलुकको राजनीतिका विषयमा चिरफार गर्ने प्रयास गर्दछौँ। अध्यक्षज्यूलाई स्वागत छ कुराकानीमा।
धन्यवाद मुकुन्दजी।
अहिले यहाँहरू देशव्यापी रूपमा यो दौडधुपमा हुनुहुन्छ, सङ्गठन विस्तारकै क्रममा हुनुहुन्छ। सुरुमा यहाँहरूको पार्टीको नीति के हो, कार्यक्रम के हो, राष्ट्रिय नागरिक पार्टी भनेपछि जनताले के बुझ्ने?
यसमा अहिले राष्ट्रिय नागरिक पार्टी अहिले सङ्गठनकै विस्तार क्रममा हामी म चितवन आइपुगेको छौँ र हामीले हिजो पनि प्रदेश गण्डकी प्रदेशका चाहिँ अध्यक्ष चयन गऱ्यौँ र केही पार्टीमा कार्यकर्ताहरू पार्टी प्रवेश कार्यक्रम हामीले गऱ्यौँ र हामीले यो 2-3 महिना लकडाउनको कारणले र कोभिडको कारणले गर्दाखेरि हामीले सङ्गठन विस्तार गर्नलाई हामीलाई रोकेको थियौँ, हामीले गर्नु पाएको थिएनौँ। र अहिले म चितवन अब सङ्गठन विस्तारको क्रममा लागि अब निरन्तर रूपमा चाहिँ हामीले अगाडि बढ्नुको लागि हामीले धेरै जिल्लाहरू जिल्ला कमिटी रेडी भइसकेका छन् र अब कन्टिन्युस तरिकाले हामीले 2-3 महिनाभित्रमै 20-30 वटा जिल्लामा हामीले सङ्गठन विस्तार क्रम जिल्ला कमिटी उद्घाटन गर्नुको लागि अब म निस्केको छौँ र यहाँ चितवन आइपुगेका छौँ। र एउटा कुरा तपाईँले भन्नुभयो, पार्टीको हाम्रो राष्ट्रिय नागरिक पार्टीको नीति र विचार भनेको पुरानो दल काङ्ग्रेस कम्युनिस्ट भन्दा फरक ढङ्गले हामी अगाडि बढेका छौँ र राष्ट्रिय नागरिक पार्टीको मेन उद्देश्य भनेको यी काङ्ग्रेस र कम्युनिस्टले गरेका गतिविधिलाई चिर्नको लागि राष्ट्रिय नागरिक पार्टी उदय भएको हुँ र हाम्रो महान उद्देश्य छ यो राष्ट्रिय नागरिक पार्टीले उद्देश्य बोकेर हामी जनताको माझ र सङ्गठन विस्तार क्रममा हामी अगाडि बढिरहेका छौँ। राष्ट्रिय नागरिक पार्टीको मेन उद्देश्य भनेको हाम्रो तीनटा लक्ष्यहरू छन्, तीनटा उद्देश्य। एक शिक्षा, दुई स्वास्थ्य, तीन रोजगार। र शिक्षामा अहिलेसम्म गरिब दुखीको छोराछोरीले कहिल्यै डाक्टर इन्जिनियर पढ्ने एउटा सपना मात्रै बोकेको छ, कहिल्यै पढ्न पाएको छैन। गरिब सधैँ गरिब नै भइरहेको छ। र अहिले जति पनि डाक्टर इन्जिनियर सिओ बन्नु भएको छन्, एउटा भ्रष्टाचारीको छोराछोरीले पढाइरहन सकेछ भने अर्को धनी वर्गको छोराछोरीले मात्रै पढ्न पाएको छ। गरिबले कहिल्यै पनि एउटा सपना मात्रै भएर। त्यसै कारण राष्ट्रिय नागरिक पार्टीले नेपाल सरकारले शिक्षालाई फ्री गरिदिनुपर्छ, यसको लडाइँ हामी राष्ट्रिय नागरिक पार्टीले लड्नेछौँ र सम्पूर्ण नेपालीले एउटा गरिब दुखीले पनि छोराछोरीले पढेर एउटा चाहिँ भोलि राम्रो स्थानमा चाहिँ काम गर्न पाओस् भन्ने हाम्रो पार्टीको लक्ष्य। र त्यसै गरी अब सेकेन्डमा स्वास्थ्यमा तपाईँको सानो रोग होस् ठुलो रोग होस् नेपाल सरकारले फेरि उपचार गरिदिनुपर्छ। किनकि अहिले गरिब दुखीहरू उपचार गर्न नसकेर छटपटेर मरिरहेका छन्। तपाईँको एउटा हस्पिटलमा तपाईँ पहिलो टेक्नु पाएको छैन, तपाईँको लाखौँ खर्च गर्नुपर्ने हुन्छ। ती व्यक्तिहरूसँग गरिबसँग कहाँबाट पैसा हुने भने जबसम्म स्वास्थ्यलाई नेपाल सरकारले फ्री गर्दैन, गरिब दुखी एउटा चाहिँ बाँचेर खाने एउटा आधार बन्दैन। त्यसैले नेपाल सरकारले स्वास्थ्यलाई पनि फ्री गर्नुपर्छ। यसको लागि राष्ट्रिय नागरिक पार्टी लड्नेछौँ र अगाडि पनि बढ्नेछौँ भनेर हामी हाम्रो एउटा यो पनि महान उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। त्यसै गरी 3मा रोजगार तपाईँको चाहिँ नेपालमा नपाएर लाखौँ युवाहरू तपाईँको चाहिँ विदेश पलायन हुनलाई बाध्यता यो सरकारले बनाएको छ। र किन भन्दाखेरिमा तपाईँको नेपालमा कुनै पनि कल कारखाना उत्पादन केही पनि छैन। भएका कल कारखाना त यिनले ध्वस्त बनाइसके, कौडीको मुलुकमा चाहिँ बेचिसके तपाईँका भने नेपाल सरकारले 10 देखि 15 लाखसम्म प्रत्येक घरलाई एउटा रोजगार तपाईँको बिना धितो बिना ब्याजमा 10 वर्षभित्र तिर्ने गर्ने हिसाबले लगानी गरिदिनुपर्छ प्रत्येक घर दौरीलाई। त्यहाँ एउटा सानोतिनो व्यापार व्यवसाय गरेर पनि नेपाली जनताहरू एउटा बाँचेर खाने आधार हुन्छ। यदि यो तीन कुरा लागू गर्न सकेन भने यो नेपाल कहिले पनि गरिब सधैँ गरिब बन्छ, धनी सधैँ धनी हुन्छ, भ्रष्टाचारी त्यत्तिकै मौलाइरहन्छन् र यो देशमा विकास कहिले पनि हुन सक्दैन।
अध्यक्षज्यू, अब यो राजनीतिक कुराहरू सुन्दा अथवा घोषणापत्रहरू हेर्दा पार्टीको नीतिहरू पढ्यो भने नराम्रो कसैको पनि छैन। त्यसले गर्दा जनताहरू पनि झुकिँदैछन् कि अब कुन पार्टीको कुरो सुन्ने, अथवा कुरा सुन्दा सबैको राम्रो छ, नयाँको पनि राम्रो, पुरानोको पनि राम्रो। अब यहाँले अघि भन्नुभयो काङ्ग्रेस कम्युनिस्टहरूबाट यो देशको निकास ननिस्किने भयो, अब राष्ट्रिय नागरिक पार्टी चाहियो भन्नुभयो। जनताहरूले कसरी बुझ्ने अथवा कसरी ढुक्क हुने कि यो राष्ट्रिय नागरिक पार्टी चाहिँ अरूभन्दा फरक छ है, यो पार्टीले बोल्ने मात्र होइन गर्छ है भन्ने कुरा चाहिँ कसरी जनता आश्वस्त हुने भनिदिनुहोस् न।
एकदम राम्रो क्वेसन गर्नुभयो मुकुन्द सर। हो, हामी राष्ट्रिय नागरिक पार्टी धेरै फरक छौँ र पुराना दलका काङ्ग्रेस र कम्युनिस्ट भन्दा हामी धेरै फरक ढङ्गले अगाडि बढेका छौँ। हामी जनतालाई झुटो आश्वासन हामी गर्न चाहन्नौँ, बोल्दैनौँ, हामी खुक्रो भाषण गर्न सक्दैनौँ। हामी अहिले सङ्गठनकै विस्तारमा छौँ र जबसम्म जनताले यदि साथ दियो भने भोलि सम्पूर्ण नेपाली दाजुभाइ युवा वर्गदेखि लिएर महिला दिदीबहिनीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, राष्ट्रिय नागरिक पार्टी तपाईँहरू एकता भएर एक भएर आउनुहोस्, तपाईँहरू सदस्य लिएर अगाडि बढ्नुहोस्। हो, अहिले जुनै जोगी आए पनि जुनै पार्टी भए तापनि जनतालाई चाहिँ भ्रममा पारिसकेका छौँ, जनता छटपटिसकेका छौँ, कुनै पार्टीले पनि यो निकास दिँदैन देशको प्रति र जनताप्रति। तर राष्ट्रिय नागरिक पार्टीले हामीले जति पनि युवा वर्गलाई, युवा साथीभाइहरूलाई, महिला दिदीबहिनीहरूलाई तपाईँहरूले यो राष्ट्रिय नागरिक पार्टीमा जबसम्म तपाईँहरू आउनुहोस्, भोलि तपाईँहरू मन्त्री बन्नुहोस्, सभासद बन्नुहोस्, तर त्यो जनताको हितको लागि हामी काम गरेर देखाउँछौँ। त्यो चिल्लो गाडी चढेर केन्द्रमा बसेर मात्रै फुर्ती गर्न पाइँदैन। यो राष्ट्रिय नागरिक पार्टी एक नीति भनेको र असक्षम मान्छेलाई सक्षम बनाउने, पुरानो पार्टीका नेताभन्दा फरक ढङ्गले हामी नेता बनाउँछौँ र जति पनि देश र जनताको हितको लागि काम गर्ने नेता बन्छौँ। यिनले अहिले जति गरेका छौँ, जति भने तपाईँको करोडौँ आउँछ भने तपाईँको 80 लाख रुपियाँ खान्छन्, 20% जनतालाई बेकुफ बनाइरहेछन् भने त्यस्तो यो राष्ट्रिय नागरिक पार्टी हुँदैन। र मैले सम्पूर्णलाई मैले यही नै भन्न चाहन्छु, भोलि हाम्रो राष्ट्रिय नागरिक पार्टीको जिल्ला तहदेखि सदस्यदेखि लिएर चाहिँ केन्द्रीय तहसम्मको नेताहरूलाई हाम्रो एउटा चाहिँ भिन्नै रूपमा हामीले एउटा अगाडि बढ्नेछौँ र त्यो हामीले जनतालाई झुटो आश्वासन दिएर यो गर्छु त्यो गर्छु भनेर चाहिँ हामीले जनतालाई हामीले भ्रममा हामी पार्न चाहँदैनौँ र हामी काम गर्छौँ, थोरै बोल्छौँ, धेरै काम गर्छौँ। तर जबसम्म हाम्रो यो विचार हामी सत्तामा पुग्छौँ, जनताले यदि विश्वास दियो भने र जनताले हामीलाई साथ दियो भने त्यो चाहिँ हामीले गएर काम गरिसकेपछि गर्छौँ, त्यसपछि लागू गर्छौँ। जुन हामीले यो तिनवटा कुराहरू लिएका छौँ, यसलाई फर्स्टमै हामीले जबसम्म हामी सत्तामा पुगिसकेपछि यसलाई हामी कार्यान्वयन गरेर छोड्नेछौँ। त्यस पछाडि जनताले मूल्याङ्कन गर्दै जानेछ भन्ने मलाई आशा लिएको छु।
अब अहिलेको यो समसामयिक राजनीतितिर लागौँ, दलहरू फेरिने, सरकारमा कहिले को जाने कहिले को जाने, अथवा प्रतिपक्षी दलहरू चाहिँ सत्तालाई ढाल्नै केन्द्रित हुने यस्तो परिपाटी लामो समयदेखि चल्यो। दुई दुई पटक त संसद विघटन कोही सङ्घारमा पुगेर फेरि बिउतेको स्थिति पनि हो। अहिले केही दिन अघि मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नु भएको छ, त्यो सरकार विस्तारकै क्रममा छ। यो सरकारप्रति चाहिँ यहाँहरूले के भन्नुहुन्छ, कतिको आशा छ क्या यो नेपाली काङ्ग्रेस नेतृत्वको सरकारप्रति? यो राजनीतिक विषयमा चाहिँ के टिप्पणी गर्नुहुन्छ?
एउटा तपाईँले भन्नु, हामीले अब देख्यौँ अहिले चाहिँ कोभिडको महामारीको बेलामा एउटा कुर्सीको लागि तपाईँहरूले चाहिँ उहाँहरू चाहिँ मरिमेटेर चाहिँ लाग्यो। र यस्तो अवस्थामा जुन देशमा चाहिँ यस्तो अवस्था परेको महामारीको बेलामा जनताप्रतिको सत्ताको एउटा चाहिँ राज्यको एउटा दायित्व के हुन्छ, जनताप्रतिको चाहिँ एउटा दायित्व हुन्छ। जनता छटपटेर मरेर आएका छन्, उपचार गर्नलाई तपाईँको चाहिँ नपाएर चाहिँ बेड नपाएर अक्सिजन नपाएर चाहिँ तपाईँले कति छटपटिएर बेलामा चाहिँ उहाँहरू एउटा चाहिँ लाजै मर्नु एउटा काम उहाँहरूले गर्नुभएको छ। सत्ताको लागि कहिले चाहिँ अदालतमा तपाईँको चाहिँ एउटा सामाजिक दूरी कायम नराखिकन चाहिँ एउटा भेडा बाख्रा जस्तो गरेर त उभिएको छन्, कहिले कहाँ कुदेको छन्, कहिले कहाँ कुदेछन् भने तपाईँले त देखिरहनु भयो, देख्नुभयो मुकुन्दजी। अब यो त उहाँहरू देशको जनताप्रति र राष्ट्रप्रति उहाँहरूको माया रहेछ। एउटा सिर्फ उहाँहरूले एउटा कुर्सीको लागि मात्रै उहाँहरूको एउटा बचाउनको लागि मात्रै त्यो गरे भने जनतालाई अहिले कुनै आवश्यकता खाना नपाएका भोकभोकै भएर बेलामा पनि उहाँहरूले के पनि गर्नु भएन र सिर्फ उहाँहरूले एउटा के गर्नुभयो, कुर्सीको लागि मात्रै दौडधुप गर्नुभयो। र यसमा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले काङ्ग्रेसको सभापतिज्यू शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभएको छ अहिले पाँचौँ पल्ट। अहिले 72, 71, 72 सालसम्म भइसक्यो उहाँले पटक पटक जनतालाई बेकुफ बनाएर सत्तामा पुगेका। के गर्नुभयो? कुनै यो विकल्प आउँदैनन्, यो देशमा कहिले विकास हुँदैनन्, उहाँहरूले के पनि गर्न सक्दैनन्। तपाईँको काङ्ग्रेसले तपाईँको यति ठुलो घातक गरेछ देशप्रति, उहाँहरूले गर्नु नहुने चाहिँ तपाईँको इन्डियासँग तपाईँको चाहिँ शान्ति गरेको छ। तपाईँले उहाँहरूले काङ्ग्रेसले खोला नालादेखि सम्पूर्ण बेचे, नेपालको चाहिँ कल कारखानादेखि त्यो कौडीको भाउमा बेचे उहाँहरूले। उहाँले देशको अस्तित्वै मेटाइसकेका छन्। नेपाली जनतालाई चाहिँ अरू देशले विदेशीले बनाएको कल कारखाना सहयोग गरेर बनाइदिएको कारखाना त्यसलाई चाहिँ कार्यान्वयनमा लानु त कहाँ छ, नयाँ कारखाना थोप्नु त कहाँ छ, युवालाई रोजगार दिनु त कहाँ छ। उहाँहरूले यति कौडे भाउमा बेचिसकेका मान्छे उहाँहरूले यो कारणले केही गर्छ भने जनताले सोध्नु नै हामी नेपाली हामी मूर्ख हो। त्यस कारणले यो काङ्ग्रेसले केही पनि गर्दैन, उहाँहरूलाई छैन। यिनले एउटा जनतालाई एउटा के छ भने बेकुफ बनाउने एउटा खालि एउटा काम गर्छन् र उहाँहरूले के गरेन। तपाईँको चाहिँ अब श्री भ्रष्टाचारदेखि अत्याचारदेखि लिएर सम्पूर्ण गरेको त काङ्ग्रेसले हो। काङ्ग्रेसले तपाईँले भएका चाहिँ तपाईँको खोला नाला बेचेको काङ्ग्रेसले हो। उहाँले विकास एउटा केही पनि गर्नुभयो। यदि उहाँहरूले विकास गर्ने भएदेखि दुर्गम जिल्ला एउटा जिल्ला मात्रै तपाईँले यत्रो वर्षसम्म उहाँले सत्तामा पुग्नुभयो जनतालाई बेकुफ बनाएर, एउटा जिल्ला कुनै विकास भएको देखेन। यदि उहाँहरूलाई म के भन्छु भने अझै पनि प्रधानमन्त्री वा शेरबहादुर देउवालाई तपाईँ एउटा जिल्ला विकास गरेर देखाउनुहोस् न, त्यो जिल्लाको वासीका यो काठमाडौँमा आएर बस्नु नपरोस्, चितवनमा आएर बस्नु नपरोस् न, त्यही ठाउँ जिल्लामा तपाईँको हाइफाई रोडदेखि लिएर त्यहाँको विद्यार्थीले त्यहीँ डक्टर त्यहीँ पढ्न पाओस्, त्यहीँ इन्जिनियर पढ्न पाओस्, त्यहाँको चाहिँ तपाईँको चाहिँ जडीबुटी त्यहीँ उत्पन्न गर्न सकोस्, त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ तपाईँको कृषकले उत्पन्न गरेका त्यसलाई तपाईँ इम्पोर्ट गर्न सक्नुहोस्, एउटा सिस्टममा लानुहोस्। त्यो सिस्टममा गएर त्यो जनता त्यहाँको जनता काठमाडौँमा आएर थुप्रिनु बाध्य नपर्नु, त्यसलाई भन्छ विकास। तर उहाँहरूले केही विकास अहिले अब पनि गर्दैन, पहिला पनि गरेन, अब पनि गर्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले एउटा सिर्फ के गर्न जान्छ भने सत्तामा पुगेपछि तपाईँले भ्रष्टाचारीलाई बचाउन जानेछ र भ्रष्टाचार गर्न जानेछ। र त्यसै गरी कम्युनिस्टले पनि त्यही सिके, कम्युनिस्टले पनि त्यही गरे, नेपाल कम्युनिस्ट पार्टीले पनि अहिले झन् सबैभन्दा बढी त तपाईँको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएको बेलामा सामान्य प्रधानमन्त्रीले तपाईँको यति भ्रष्टाचारको त उहाँहरूले चाहिँ कार्यकर्तालाई गराउनु दियो कि देशै सबै सिद्ध्याए। उहाँहरूले जसरी सत्तामा पुग्यो उहाँहरूको कार्यकर्तादेखि लिएर प्रधानमन्त्रीदेखि लिएर तल तहसम्मलाई सबैलाई एउटा चाहिँ उहाँहरूले के गर्नु छ भने तपाईँहरू भ्रष्टाचार गर्नुहोस् भन्ने देशमा सबै सिद्धिए। त भ्रष्टाचार त अति भइसक्यो। जति पनि विदेशबाट ऋण ल्याएको छ नेपालमाबाट चाहिँ तपाईँको हुनु त यहाँ विकास गर्नु त कहाँ छ, विदेशसँग हात मागेका छन्, फैलाएका छन्, ऋण लिएका छन्। तपाईँको चाहिँ करोड आउँछ भने 80 उहाँहरूले कार्यकर्ताहरूलाई भागबन्डामा जान्छ भने 20% चाहिँ तपाईँ जनतालाई एउटा चाहिँ विकासको लागि भनेर बेकुफ बनाउँछ। यो विश्वासमा तपाईँहरू अब जनताहरू नपर्नुहोस्। अब हामी नेपाली जनता सचेत हुने बेला आइसकेको छौँ। अब पनि हामी सचेत हुन सकेन भने यो देशमा यो काङ्ग्रेस र कम्युनिस्टले यो देश बनाउनेवाला होइन, देशलाई सिद्ध्याउनेवाला छन्। त्यसै कारणले गर्दाखेरि म चाहिँ आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपालीलाई अब राष्ट्रिय नागरिक पार्टी यसको विरुद्धमा लड्नको लागि उदय भइसकेको छ।
केही दिन अघि मात्रै पदमुक्त हुनुभएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मलाई काङ्ग्रेस माओवादीहरूले कामै गर्न दिएनन्, म आफ्नै पार्टीभित्र पनि सङ्घर्ष गरेको गरे गर्नु पर्यो, पार्टी मिलाउनमै मलाई हैरान भयो, मलाई चाहिँ कामै गर्ने अवसर आएन भन्नुहुन्छ भने तत्कालीन अवस्थामा विपक्षी दल रहेका र अहिले सरकारमा पुगेका नेताहरूले फेरि प्रधानमन्त्री केपी ओली खतम हुन्, उनले कामै गरेनन्, अब हामी आयौँ, हामीले राम्रो गर्छौँ भनेर चाहिँ भनेको अवस्था छ। राष्ट्रिय नागरिक पार्टीको नजरमा अथवा त्यो पार्टीको अध्यक्ष शुक्रबहादुर गुरुङको नजरमा चाहिँ केही दिन अगाडि को सम्मको सरकार जुन केपी शर्मा ओलीले नेतृत्व गर्दै हुनुहुन्थ्यो त्यो सरकार ठिक हो कि अब शेरबहादुर देउवाले नेतृत्व गर्ने सरकार चाहिँ ठिक हो? यो दुईटा चाहिँ तुलना गरिदिनुहोस् न।
सर्वप्रथम त म दुइटैलाई ठिक होइन, दुइटै प्रधानमन्त्री मेरो लागि ठिक होइन। किन भन्दाखेरि उहाँले केही पनि गर्नु भएन। केपी शर्मा जति उहाँले बोल्नु भएको छ नि, एउटा टुक्कादेखि लिएर हरेक कुरादेखि लिएर उहाँले बोलेको कुरा त जनताले तपाईँको पताउनु नै एउटा गलत हो। उहाँको पालामा उहाँले जति पनि गर्नुपर्ने जति यो देशमा केही पनि उहाँले एउटा चिनको एउटा पनि भएको छैन। उहाँले एउटा सिर्फ कुर्सी बचाउन लागि उहाँले दौडधुप गर्नुभयो, त्यो त सम्पूर्ण नेपाली जनतालाई थाहा नै छ। उहाँले एउटा के गर्यो भन्दाखेरिमा यही उसमा दौडधुपमै उहाँले चाहिँ यो सत्ताको लागि मरेर हिँड्नुभयो। तर अब उहाँहरू पार्टी अहिले विभिन्न त्यहाँ तपाईँको चाहिँ देख्नु भइरहेछ माहौल, त्यहाँ अझै पनि दुई धारमा जानुभएको छन्। अब त्यसै कारणले केपी शर्मा ओलीजीको एउटा टुक्का मात्रै, उखान मात्रै हो। उहाँले गर्ने अहिलेसम्म नेपालमा चाहिँ उहाँले के भन्नु भएन, ग्यासको लाइन त्यो घर घरमा ग्यास पाइपलाइनदेखि लिएर तपाईँको चाहिँ रेल, तपाईँको चाहिँ स्मार्ट रेलदेखि लिएर चाहिँ तपाईँको चाहिँ पानी जहाजसम्मको कुरा धेरै कुराहरू गर्नुभयो। उहाँले एउटा सिनको एउटा केही पनि भएको छैन। उहाँले गर्नु उहाँसँग भिजनै छैन। उहाँको एउटा के छ, के पनि एउटा क्षमता के पनि छैन। उहाँले एउटा उसको नलेजमा एउटा भिजन एउटा पनि राखेर देशप्रति म यो गर्नुपर्छ, मैले चाहिँ तपाईँको कार्यकर्तादेखि लिएर पदाधिकारीहरूलाई यो हिसाबमा चाहिँ हामीले परिचालन गर्नुपर्छ र पार्टीमा भोलि विपदा आए भोलि पार्टीकै भित्रमा बसेर हामीले मिलेर चाहिँ एक भएर जनताको हितको लागि काम गर्नुपर्छ भन्ने उहाँको भिजन छैन। उहाँको एउटा के छ, एउटा हाँसो टाङ्ग्यो टुक्काले गर्दाखेरि उहाँले हुन त उहाँले नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ सम्पूर्ण नेपालीहरूले एकचोटि दुई तिहाईको सरकार बनोस्, यो देशमा चाहिँ दुई तिहाई सरकार भइसकेपछि यो देशमा के विकास हुन्छ र जनताप्रति के हुन्छ भन्ने एउटा चाहिँ आशा गरेका थिए। त्यो उहाँले एउटा सिर्फ भ्रममै पारिदिनु भयो, एउटा खोक्रो भाषणमै गरिदिनु भयो, हाँसो टुक्कामै उडाइदिनु भयो कि उहाँहरूले। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँसँग केही भिजन छैन, उहाँले के पनि गर्नु सक्नुहुन्न र अब आउने शेरबहादुर देउवा पनि त्यही हो, उहाँले केही गर्नु सक्नुहुन्न। अहिले पाँचौँ वर्षसम्म उहाँ प्रधानमन्त्री हुनुभयो भूषणजी, भने 4 फेरसम्म उहाँले के एउटा विकास गर्नुभयो, जनताको प्रति के काम गर्नुभयो, के ल्याउनु भयो उहाँले के भिजनमा चाहिँ जनतालाई अगाडि बढाउन सक्नुभयो, गरिबलाई कसरी माथि लग्यो, गरिब दुखीलाई कसरी उहाँले बचाएर खाने एउटा आधार बनाइदिनु भयो, कुन चाहिँ एउटा तपाईँको दुर्गम जिल्लामा चाहिँ एउटा तपाईँ विकास गरिदिनु भयो, उहाँले केही गर्नु भएन, उहाँ पनि त्यो झन् त्यही नै हो। त्यसै कारणले गर्दाखेरि म त तपाईँलाई भूषणजी के भन्नु चाहन्छु भने यी दुइटै प्रधानमन्त्री यी असक्षम हो, उहाँहरूसँग केही भिजन छैन, देशप्रति उहाँको माया छैन र जनताप्रति उहाँहरूको केही पनि माया छैन र उहाँहरूले गर्ने केही पनि गर्दैन। एउटा जनतालाई एउटा सिर्फ भ्रम फैलाउन जानेछन् र झुटो भाषण गर्न जानेछन्, त्यति हो।
करिब करिब 4 वर्ष अगाडि चुनाव भयो। चुनावबाट यहाँले अघि भन्नुभयो 2/3 चाहिँ कम्युनिस्ट पार्टीले ल्यायो, दोस्रो दल काङ्ग्रेस बन्यो र त्यस पछाडिको राजनीतिक अभ्यास हेरियो भने अनेक खालका उतार चढावहरू भए। दुई दुई पटक संसद विघटनको सङ्घारमा पुगेर फेरि बिउतियो, राजनीतिक दलहरूका बीचमा खिचातानी भयो, नेकपा मिल्यो फेरि फुट्यो, यी विभिन्न घटनाक्रमहरूसँगै अब फेरि अन्तत करिब 1.5 वर्षको हाराहारीमा फेरि चुनाव हुँदैछ। यहाँले भन्नुभयो नि अब काङ्ग्रेसले पनि गर्दैन, कम्युनिस्टले पनि गर्दैन भनेपछि अब यहाँहरूलाई त आफ्नै पार्टीले गर्छ या मै सत्तामा पुगेँ भने म गर्न सक्छु भन्ने पक्कै लाग्छ, त्यो आत्मविश्वास यहाँमा देखिन्छ। त्यो 1.5 वर्ष पछाडिको चुनावमा धेरैभन्दा धेरै सिटहरू जित्नका लागि अथवा बलियो राजनीतिक उपस्थिति जनाउनका लागि चाहिँ तपाईँहरूको तयारी के छ त?
भूषणजी, हामी अब अहिले सङ्गठनकै विस्तारमा क्रममै छौँ र हामीले यो सम्पूर्ण नेपाली जनताको माझमा पुग्ने हामीले कोसिस गरेको छौँ र हाम्रो नीति र जस्तै नीतिलाई चाहिँ हामीले हरेक घर घरमा पुर्याउने हामीले कोसिस गरेका छौँ र सम्पूर्ण जनतालाई हामीले आह्वान पनि गरेका छौँ। र यदि मैले जो भन्छ नि, तर उहाँले गर्नु भएन, यो राष्ट्रिय नागरिक पार्टीले गर्छ, हामी गर्छौँ, तर जनताको साथ चाहिएको छ। हामीले यदि जनताले हामीलाई विश्वास गर्यो, हामी सत्तामा पुग्यो भने अवश्य जनताको हितको लागि राष्ट्र हितको लागि हामी काम गरेरै छोड्छौँ।
र पुराना दलभन्दा किन फरक ढङ्गले हामी राष्ट्रिय नागरिक पार्टी अबको वैकल्पिक शक्ति उदय भएको यो देशमा भन्दाखेरिमा हामीसँग लडप भिजन छ। हामीले कार्य कसरी चाहिँ यो देशलाई चाहिँ समृद्धि विकास गर्ने भन्ने कुराहरूमा चाहिँ हामीसँग भिजन लिएर गरेका छौँ र उहाँ जस्तो विदाउट भिजन हामी हिँडेको छैनौँ। तर हामीलाई यो चुनाव आउने चुनावमा हामी लड्छौँ र हाम्रो विश्वास छ अब जनताले हामीलाई पत्याउँछ र अब यो पनि जनताले हामीलाई पत्याउन सकेन भने भोलि त्यही र काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिएर उहाँहरूले जिताउँछ भने, जनताले जिताउँछ भने यो देश विकास त कहिले पनि हुन सक्दैन भूषणजी। र उहाँहरूले जति पनि जनतालाई जतिसम्म अहिले झन् हामी गरिब तनाव गरिब बनाउँदैछन्, बाँचेर खाने एउटा आधार बन्दैन, त्यो कुरा त उहाँहरूले जनताले पनि बुझिसकेका छन्। त्यस कारणले मैले के भन्न चाहन्छु भने यस राष्ट्रिय नागरिक पार्टीमा तपाईँहरूले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरिदिनुहोस्, सदस्य लिएर यस पार्टीकोबाट चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। यी जबसम्म यी भ्रष्टाचारी नेतालाई जबसम्म चाहिँ यिनीहरूको सम्पत्ति छानबिन गरेर जन्मकैद यिनलाई चाहिँ लगेर जेलमा पुग्नु सक्दैन, यो देश कहिल्यै विकास हुनेवाला छैन। त्यो कुरा त जनताले बुझिसकेका छन्। यीका अहिले जति पनि यी प्रधानमन्त्रीदेखि लिएर तल्लो तहसम्मको जुन कार्यकर्तादेखि लिएर सम्पूर्णको यिनको सम्पत्ति छानबिन गर्नु त यिनीसँग त पहिला केही पनि थिएन। अहिले करोडौँ करोडौँको अरब अरबको त बिल्डिङ बनाएर बसेको छ। यसको सम्पत्ति छानबिन गर्ने भनेको विकल्प भनेको अब राष्ट्रिय नागरिक पार्टी हो। जब हामी सत्यलाई सत्तामा पुग्छौँ, यसका सम्पत्ति छानबिन गरेर तपाईँको चाहिँ ठुलो तहको चाहिँ कर्मचारीदेखि लिएर प्रधानमन्त्रीसँगको सम्पत्ति हामी छानबिन गरेर जबसम्म यिनलाई कटघरामा झेलाएर थुन्नु सक्दैन, जन्म कैद हाल्नु सक्दैन, यो देश विकास पनि हुँदैन। भूषणजी, म जनतालाई पनि यही सोच राखेर तपाईँहरूले अगाडि बढ्नुहोस्, यसका भ्रममा नपर्नुहोस्। अझै पढ्नुहुन्छ भने आफ्नो खुट्टामा आफैले बञ्चर तपाईँहरूले हाल्नुहुन्छ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। जहाँसम्म लाग्छ भूषण सर, उहाँ अब जनताले बुझिसकेछ र हामीलाई साथ दिन्छ भन्ने आशा पनि गरेको छु।
हुन्छ, यति निकै महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो र पार्टीभित्रको आन्तरिक राजनीति र समसामयिक मुलुकको राजनीतिको विषयमा यसरी खुलेर बहस गरिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट हजुरलाई एकदम दुई चार शब्द यस राष्ट्रिय नागरिक पार्टीको विचार र धारा विचारलाई राख्न दिनुभएकोमा मेरो तर्फबाट नै हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र म अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब वैकल्पिक शक्ति लिएर राष्ट्रिय नागरिक पार्टी यो देशमा उदय भइसकेका छन् र तपाईँहरू युवा नै फर्स्ट तपाईँहरूलाई ले युवा जबसम्म सचेत हुन सकेन, जबसम्म युवा जागरण हुन सक्दैन, यो देश विकास हुन सक्दैन। र सम्पूर्ण युवालाई यस राष्ट्रिय नागरिक पार्टीमा आउनुहोस्, सदस्य लिनुहोस्, हातैमालो गरेर यो भ्रष्टाचारीलाई जरैदेखि उखालेर हामी फालौँ र यो एउटा गरिब दुखीलाई बाँचेर खाने एउटा आधार बनाउँ। जबसम्म त्यो गर्नु सक्दैन, यो देश विकास हुन सक्दैन। र म एगेन म सम्पूर्ण दाजुभाइहरूलाई म आह्वान गर्न चाहन्छु, म तर्फबाट तपाईँ नमस्कार पनि गर्न चाहन्छु। यो राष्ट्रिय नागरिक पार्टीको महान उद्देश्य लिएर यो देशमा हामी उदय भएर हामी सङ्गठन विस्तारको क्रममा छौँ, अगाडि बढिरहेका छौँ। तपाईँहरूले मलाई साथ दिनुहोला, यस राष्ट्रिय नागरिक पार्टीलाई साथ दिनुहोला र तपाईँहरू पनि यो राष्ट्रिय नागरिक पार्टीबाट भोलि माथि तहमासम्म तपाईँहरू पुग्नुहोस् भन्ने मलाई तपाईँहरूको लागि मैले एउटा आग्रह गर्न चाहन्छु। धन्यवाद भूषणजी।
हस्, धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय नागरिक पार्टीका केन्द्रीय अध्यक्ष शुक्रबहादुर गुरुङ। यो अन्तर्वार्ताको क्रममा हामी थियौँ, म मुकुन्द भूषाल, यसै गरी हेमराज रिमाल र सनद अधिकारी सहितको यो टिम बिदा माग्न चाहन्छौँ। अन्त्यमा हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। Thank you.